आँखु खोला जलविद्युत कम्पनीले प्रति कित्ता 100 रुपैयाँ दरमा 13,76,020 कित्ता आइपिओ बिक्रीमा ल्याएको छ। यसमध्ये 27,520 कित्ता कम्पनीका कर्मचारी र 68,801 कित्ता सेयर सामूहिक लगानी कोषलाई छुट्याइएको छ। कर्मचारी र सामूहिक लगानी कोषलाई छुट्याएर बाँकी रहेको 12,79,699 कित्ता सेयरमा सर्वसाधारण लगानीकर्ताले आवेदन दिन सक्नेछन्। सामूहिक लगानी कोषलाई छुट्याइएको 68,801 कित्ता भने बाँडफाँट भइसकेको कम्पनीले जनाएको छ। कम्पनीले धादिङ जिल्लावासीका लागि 8 लाख कित्ता आइपिओ बिक्री खुल्ला गर्दा 6,23,980 कित्ता सेयरमा मात्र आवेदन परेको थियो। यो आइपिओमा न्यूनतम 50 कित्तादेखि अधिकतम 6000 कित्तासम्म आवेदन दिन सकिनेछ। असोज 26 गतेसम्म भर्ने म्याद राखिएको छ। यस अवधिमा आवश्यक मात्रामा आवेदन नपरेमा भने कार्तिक 6 गतेसम्म आवेदन दिन सकिन्छ। आँखु खोलाले जारी पुँजीको 155 आइपिओ सर्वसाधारणलाई बिक्री गर्न लागेको हो। आइपिओ बिक्रीपछि चुक्ता पुँजी 80 करोड रुपैयाँ पुग्नेछ। यसअघि आँखु खोलाले गत साउन 17 गतेदेखि भदौ 15 गतेसम्म धादिङ जिल्लावासीका लागि 8 लाख कित्ता आइपिओ बेचेको थियो। कम्पनीले आँखु खोलाको पानीबाट 8.4 मेगावाट जलविद्युत उत्पादन गर्ने उद्देश्य अनुरूप 2070 साल भदौ 8 गतेदेखि व्यावसायिक उत्पादन सुरु गरेको हो। गत आर्थिक वर्षको अन्त्यसम्म यस कम्पनीले 1 करोड 54 लाख 25 हजार रुपैयाँ खुद नाफा कमाएको छ। आँखु खोलाले आर्थिक वर्ष 2077-78सम्म खुद नाफा 3 करोड 36 लाख 5 हजार पुर्याउने प्रक्षेपण गरेको छ। यस अवधिमा प्रति सेयर आम्दानी 4 रुपैयाँ 20 पैसा पुर्याउने प्रक्षेपण छ।